साथीहरू, आजको भिडियोमा मैले हेभी इक्विपमेन्टको अन्तर्वार्तामा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्न र उत्तर लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो कमेन्ट पनि गर्न नभुल्नुहोला। एक नम्बरमा जाउँ, एक्साभेटरमा बकेटको क्यापासिटी कसरी निर्धारण हुन्छ? यसरी तपाईँले क्वेसन सोधेमा तपाईँहरूले बकेटको आकार अथवा बकेटको आकार घनमिटर र मेटेरियलको डेन्सिटी अनुसार क्यापेसिटी निर्धारण हुन्छ भनेर तपाईँले जवाब दिनुपर्ने हुन्छ। त्यसै गरी दोस्रो नम्बरको क्वेसनमा जाउँ। दोस्रो नम्बरको क्वेसन रहेको छ, ब्याक हो लोडरलाई किन 2 in 1 machine भनिन्छ अथवा भन्नुको कारण के हो भनेको छ। ब्याक हो लोडरलाई 2 in 1 machine भन्नुको कारण के हो भनेर सोध्यो भने तपाईँहरूले अगाडि लोडर बकेट र पछाडि एक्साभेटर आर्म हुने भएकाले यो दुई काम एकैसाथ गर्न सक्ने मल्टिपर्पज मेसिन भएको कारणले यसलाई 2 in 1 machine पनि भनिन्छ भनेर तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ। त्यसै गरी तेस्रो क्वेसन रहेको छ, फोर्क लिफ्ट चलाउँदा लोड उठाउने बेलामा के के ध्यान दिनुपर्छ? यसरी तपाईँले क्वेसन सोधेमा तपाईँहरूले लोड क्यापेसिटीभन्दा बढी नउठाउने, लोड सन्तुलित राख्ने, फोर्कको उचाइ कम राखेर मात्रै चलाउने कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर बताउनुपर्छ। त्यसै गरी एक्साभेटरको मेन कन्ट्रोल लिभर्स कति प्रकारका हुन्छन् भनेर सोधेमा सामान्यतया दुई मुख्य कन्ट्रोल लिभर्स हुन्छन् भनेर भन्नुपर्छ, जसमा चाहिँ जुन चाहिँ बुम आर्म बकेट मुभमेन्ट र स्विङ कन्ट्रोल हो। यो गरेर चाहिँ जम्मा दुईवटा कन्ट्रोल लिभरहरू हुन्छन् भनेर तपाईँहरूले बताउन सक्नुपर्छ। त्यसै गरी तपाईँले अन्तर्वार्तामा ब्याक होमा स्टाबिलाइजर लेग्सको काम के हो भनेर सोधेमा तपाईँहरूले खन्ने बेला मेसिन स्थिर राख्ने र टिपिङ रोक्ने भनेर बताउनुपर्छ। त्यसै गरी छैटौँ नम्बरमा जाउँ। छैटौँ नम्बरमा रहेको छ, फोर्क लिफ्टमा मस्ट टिल्ट फङ्सनको उद्देश्य के हो भनेर तपाईँहरूले प्रश्न सोधेमा तपाईँहरूले लोड सुरक्षित राख्न र तल उकालोमा लोड स्लिप हुन नदिन मास्ट अगाडि वा पछाडि झुकाउने भनेर बताउनुपर्छ। एक्साभेटरको अन्डर क्यारेजमा ट्र्याक टेन्सन किन महत्त्वपूर्ण छ भनेर तपाईँहरूले प्रश्न सोधेमा तपाईँहरूले ट्र्याक लुज भए स्लिपिङ हुन्छ, टाइट भए पार्ट्स चाँडो घिस्रिन्छन्, त्यसैले सही टेन्सन आवश्यक हुन्छ भनेर तपाईँहरूले जवाब दिनुपर्ने हुन्छ। त्यसै गरी ब्याक होमा हाइड्रोलिक सिस्टम लिक भए के असर पर्छ भनेर सोधेमा तपाईँहरूले पावर कम हुन्छ, काम सुस्त हुन्छ र हाइड्रोलिक पार्ट्स बिग्रन सक्छ भनेर तपाईँले जवाब दिनुपर्ने हुन्छ। त्यसै गरी फोर्क लिफ्टमा लोड ब्याकरेस्टको भूमिका के हो भनेर तपाईँले सोधेमा तपाईँहरूले लोड पछाडि खस्न नदिने र ड्राइभरलाई सुरक्षित राख्ने भनेर चाहिँ तपाईँले जवाब दिनुपर्ने हुन्छ। एक्साभेटर स्विङ ब्रेकको काम के हो भनेर सोधेमा अप्पर स्ट्रक्चरलाई इच्छित स्थानमा रोक्ने र स्थिर राख्ने भनेर बताउनुपर्छ। त्यसै गरी ब्याक होमा डेली इन्सपेक्सन गर्दा के के हेर्नुपर्छ अथवा दैनिक रूपमा निरीक्षण गर्दा के के हेर्नुपर्छ भनेर सोधेमा तपाईँहरूले hydraulic oil level, engine oil, त्यसै गरी coolant, tyre condition, stabiliser legs र बकेट टिथ भनेर बताउनुपर्छ। त्यसै गरी फोर्क लिफ्टको टर्निङ रेडियस सानो हुनुको फाइदा के हो भनेर सोधेमा तपाईँहरूले सङ्कुचित ठाउँमा पनि सहजै अथवा साँघुरो ठाउँमा पनि सहजै घुम्न सक्ने, वेयर हाउस वा लोडिङ एरियामा उपयोगी हुनु नै यसको फाइदा हो भनेर बताउनुपर्छ। त्यसै गरी एक्साभेटरको आइडलिङ समय धेरै भए के असर पर्छ भनेर तपाईँहरूले प्रश्न सोधेमा तपाईँहरूले इन्धन खपत बढ्छ, इन्जिन ओइल हुन्छ र अन्नेसेसरी रनिङ कस्ट बढ्छ भनेर तपाईँहरूले बताउनुपर्छ। त्यसै गरी ब्याकहोको फ्रन्ट लोडर बकेट स्पिल गार्डको काम के हो भनेर सोधेमा बकेटभित्रको मेटेरियल अगाडि वा माथि खस्न नदिन मद्दत गर्छ भनेर तपाईँले बताउनुपर्छ। त्यसै गरी आजको भिडियोको अन्तिम क्वेसन अथवा 15 नम्बरको क्वेसन रहेको छ, फोर्क लिफ्ट चलाउँदा लोड कसरी उठाउने र राख्ने भनेर तपाईँले प्रश्न सोधेमा तपाईँले फोर्क पुरै लोड मुनि पुर्याउने, मास्ट थोरै टिल्ट ब्याक गर्ने, लोड उठाउने, गन्तव्यसम्म कम उचाइमा लैजाने र राख्दा मास्ट फरवार्ड टिल्ट गरेर सेफली अपलोड गर्ने भनेर तपाईँले बताउनुपर्छ।
साथीहरू, यो मेरो चाहिँ यो हेभी इक्विपमेन्टको अन्तर्वार्तामा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसनहरूमध्ये यो पहिलो पार्ट हो। अर्को पार्टको भिडियो पनि चाँडै आउनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला। धन्यवाद।